सुतेको
आमामा अङ्गालो मार्छ त सुतेको तिमी सुतेको तिमी भन्दै यो त बोका बोका रहेछ त नि, सोझो सोझो लागेको थियो।
सुतेको तिमी,
हेर्नु त,
निन्द्रा लाग्यो कि मलाई,
हेर्नु केटी यत्तिकै एक्लै सुतिराखी छे, सुतेको तिमी सुतेको तिमी भन्दै अङ्गालो मार्न छिरो केटो त खाटमा। हेर्नु त, राम राम राम, सोझो सोझो भनेको त सोझोले त
सुतेको तिमी।
निन्द्रा लाग्यो कि मलाई त।
My God, ये क्या हो रहा है?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप नहीं।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 17 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ के भएको थियो भने मन्दिपे एज युजल सबै केटीको काखमा लडीबुडी गर्दै रुन थालेको छ। I don't know why, केटीको काखमा गएर रोएपछि चाहिँ केटीको माया पाइन्छ भनेर पो हो कि कतै? तर यदि त्यस्तो हो भने त्यो बच्चा बेहोरा हो। त्यसरी माया होइन दया पाइन्छ र माया पाउनु र मायाको भिख पाउनु भनेको दुईटा फरक कुराहरू हुन् भनेर मन्दिपलाई म यहीँबाट बुझाउन चाहन्छु। र अर्को भनेको हाम्रो भ्यातलुङ्गेको बुढेसकालमा अब चोखो माया बस्दैछ, त्यही पनि जोयासँग है। बुढेसकालमा भ्यातलुङलाई टिनेज लागेको छ। फेरि बुढेसकालको टिनेज भनेको चाहिँ टिनेजको भन्दा पनि खतरा टिनेज हुन्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यस्तै टिनेज भ्यातलुङ्गेलाई लागिसक्यो। जोयाको फिगर हेरी हेरी खाटमा लडीबुडी गरिरहेको थियो, आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर। या सो त्यही भइरहेको थियो। आज पार्ट 2मा अब राति परिसकेको छ, 5:30 बजिसकेको छ बेलुकाको है। अब सुत्ने बेला भयो। नुनु गर्दाखेरि के के गर्छन् भन्ने कुराहरू आज हामी हेर्न गइरहेको छौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ल भ्यातलुङ्गे पल्टिरहेको छ, जोया उठी,
छ्याउ दाल भात पावर 24 घन्टा आवर के भने जस्तो लाग्यो थियो। सुत्या सुतै गऱ्यो अन्त त्यो झापाली हुन्छ।
त्यही भनेको
औ ओ डल्लुडन, ओ डल्लुडन,
डल्लु डन रे।
के हो अघि त खत्रै अनि सुत्दिनँ भनिरहेको थियो त। मैले कस्तो नमिठो सपना देखेँ कि लेक्सी र मैले तपाईँको कपाल भुताल्दै गरेँ, धन्न रहेछ भनेको कपाल चाहिँ।
कस्तो सपना देखेको फेरि तिमीले? कस्तो भुतालेको भन्छौ?
आम्मामा, सपना नि के देखेको रे भने ल्याक्सी र उसले कपाल भुतालेको। ए ओके, रेकर्ड भएछ। फेरि कहिलेकाहीँ त रेकर्डै गर्न बिर्सिन्छु क्या। सपना नि के देखेको रे भन्दा ल्याक्सी र ऊ मिलेर उसको कपाल भुतालेको। Oh my god, future bright. Okay,
पैसा पनि हातमा त्यस्तै थियो, पैसा पनि हातमा आएको थियो, त्यो के को पैसा हुनु हातमा छैन, केही पनि छैन रहेछ।
कुखुरा हो भुताल्नुलाई?
पैसै पैसाको पढाइ यो
पैसा मात्रै भन्छ त यो मान्छे त।
अनि तपाईँको पैसा त उठाउनु पर्यो नि त।
जोयालाई।
अनि कस्तो सुत्या
जोया गोल्ड डिगर रहेछ जस्तो लाग्यो है। भ्यातलुङ्गेको पैसा जसरी पनि हाफ उडाउने सोचिसकेकी छ यसले। जतिखेर पनि पैसा पैसा पैसा, हिजोदेखि याद गर्नुभयो भने कतिचोटि पैसा भन्छ कि यसले।
यो बाजा चाहिँ कति बज्या हो? बिहानदेखिबाट रातिसम्म, भोलि बिहानसम्मै बजिरह।
त्यो दिएको हो
बिहे अझै सिद्ध्याएन बाहिर
बिहाकै त हो नि।
अनि खफमा आज पिके फिल्म हेरेको छु कि छैन तिमीले?
फेरि।
आमिर खानको
तपाईँ र मेरो बिहामा नि यस्तै बाजा बजाउनु पर्छ, कसैले थाहै नपाउनु तरिकाले,
रातभर बाहिर कि भित्र?
बाहिर भित्र सबै ठाउँ। सुत्नु न हो, कहाँ उहाँ गएर सुतिरहेको?
होइन, फर्स्ट दिनमा चाहिँ कसरी सकेको सुत्नु भने
अघि के डायलग दिइरहेको थियो अरे? दाल भात पावर 24 घन्टा our भने जस्तो लाग्थ्यो।
24 आवर के
अनि सुत्यो
जो छोरा मान्छेले पनि टिक्छु भन्छ नि,
दाल भात पावर 24 आवर भन्न नि आउँदो रहेछ बिचरा। सोझी त सोझी छ नि, फेरि के गर्नु, सोझी मात्रै भएर
टिक्दैन। त्यो जोत हो, त्यो जोत हो।
डल्लुडन सुत। बाजाले आज हामीलाई ल्याङल्याङ हान्ने भयो। सरले कता हामी दुईजनाले बाजा बजाइरह भने सोच्दा फेरि।
डिस्टर्ब।
अँ भन्दा मेरो कान ठेलिदिनु न, कान मात्रै ठेल्नु ल, अरू केही नठेल्नु।
कान ठेल्दिनँ। कस्तो कान ठेल्नु भने चाहिँ के हो?
ठेल्नु भनेको चाहिँ के हो फेरि?
यसरी छोप्नु भनेर क्या,
ए ए
छोप्नु भन्न त के
डिस्टर्ब भयो क्या।
म त फेरि ठेलिहाल्छु नि, फेरि कहाँ ठेल्नु भन्ने हो।
ठेल्नु भनेको? ठेल्नु भनेको त घुसाउने होइन।
सुतेँ म, हजुर नि सुत्नुहोस् ल।
मलाई उठाएर सुत्नु भनेको रे।
अँ
अब त म सुत्नु दिए त मरेको। हेलो,
नउठ्ने कुरा उठ्यो क्या, सुतेर भनेको।
अब निन्द्रा पुगिसक्यो मलाई। अब एकचोटि बिच्केपछि मरिकन निन्द्रा लाग्दैन।
म चाहिँ सुतेँ।
कसरी सुत्यो अब
मैले त पैसा दिएको थिएँ क्या, हातमा पैसा छ कि भनेर हेरेको त रहेन रहेछ।
यो मान्छेको नितमती मलाई ठिक लागेन।
पैसै पैसाको परेखा उसलाई।
खालि पैसै मात्रै भन्छ, अघि भुतालेको भन्छ, कुखुरा हो भुताल्नुलाई।
यो कुरा ठिकै छ। अब अनि हामी फ्युचर प्लान कसरी गर्छौँ त, कसरी अगाडि बढ्छौँ भन त? अब तिमीले पढाइलाई के कम्प्लिटेड गर्छौ कि पढाइ त अब एक्ज्याक्टली कम्प्लिट गर्नै पर्छ होइन। अब त्यो पढाइ सँगसँगै केही जब गर्दै जान्छौ कि कसरी अगाडि बढ्छौ? मेरो साथ सपोर्ट मैले दिन्छु तिमीलाई जति सक्छ त्यति होइन। नसकेको कुरालाई म सक्छु पनि भन्दिनँ, जति सक्छु म त्यति गर्छु।
तिम्रो पढाइलाई कम्प्लिट गर, म बाहिर जान चाहिँ सक्दिनँ। म तिमीलाई के भन्छ अरे, अब जस्तै मैले अहिले गरिरहेको स्ट्रगलबाट पनि तिमीलाई केही गरेर म सायद भन्छन् अब नपुगेको ठाउँमा कसैले हात फैलाइदियो भने त्यहाँ पनि पुग्छ अरे कि होइन। जे होस् भन्छ नि, होइन मैले त्यो भन्न खोजेँ होइन कि, जस्तै तिम्रो हात त एउटा दुइटा छ नि त, त्यो हातसँग मेरो दुइटा हात जोड्यो भने कतिवटा हुन्छ?
तर हात नफैलाऊ, मलाई हात फैलाएको मनै पर्दैन।
चारवटा।
चारवटा।
चारवटा हातले गऱ्यो भने कहाँ पुगिन्छ?
धेरै माथि।
अनि होइन त्यो हो, जति सक्छु म गर्छु, तिम्रो पढाइलाई कम्प्लिट गर होइन, पढाइ सँगसँगै केही पनि
तिम्रो पढाइलाई कम्प्लिट गर अरे, पहिला सुरुमा आफ्नो पढाइ कम्प्लिट गर जाठा, एसएलसी पनि दिए छैन अरे, त्यस्तो नि हुन्छ? अर्को पढाइ कम्प्लिट गर भनेको छ, आफू एसएलसी पनि नदिइहिँडेको छ। पहिला आफ्नो कम्प्लिट गर भाइ, एसएलसी नसिद्धिकन कहाँ हुन्छ त नि। अनि एसएलसी कम्प्लिट प्लिज, तिम्रो भविष्यको राम्रोको लागि भन्दैछु जाठा, रिसायो नि रिसाउ, तर भविष्य राम्रो बनाऊ भन्न चाहन्छु म।
मैले चाहिँ यस्तो जबहरू गर्नुभन्दा आफैले चाहिँ के गरौँ भनेर सोचिरहेको छु क्या।
स्ट्रगल पनि गर। हो त्यही हो क्या, आफै त्यही त, आफै गर्नु नै सक्षम र क्षमताशील हुनु हो क्या। कसैको भरमा बसेर मलाई कसैले यस्तो गरिदियोस् उस्तो गरिदियोस्, त्यो कहिले पनि कोही कसैकोबाट पनि आश नराख्दा हुने रहेछ।
कसैको भरमा गएर।
मैले पनि धेरै बुझिसकेँ, किनकि म मेरो बाबा नभइसकेपछि मैले पनि हरेक कुरा सिक्दै हरेक कुरा भोग्दै आएको हुँ होइन। त्यही भएर कोही कसैमाथि पनि आश र भरोसा नगर्नु। भन्छ नि मान्छेले आश गर्नु भर नपर्नु, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, तिम्रो र मेरो जोडी त
आगो ताप्नु मुढाको कति राम्रो सुहाएको।
एकदम भगवान्ले नै जोडाएको।
ए
बोल्ने नै जुटाएको, वाउ सायरी मिठै हान्छ जे होस्।
त्यस्तो ठिक छ, केही पनि छैन। म चाहिँ भनौँ म बाहिर चाहिँ जान सक्दिनँ, तिमीलाई जानु मन छ भने म पठाउँछु।
ओके।
ओ my God, केही होला जस्तो छ।
किन तिमी यति राम्रो?
किन, तिमी पनि राम्रै छौ त।
होइन, पुरै कुराहरू बुझ्ने हरेक कुराहरू।
त्यो त बुझ्नु परिहाल्यो। जब मैले तिम्रो कुरा बुझिनँ र तिमीले मेरो कुरा बुझेनौ भने त्यो माया अगाडि बढ्न सकिन्न क्या, बुझ्यौ नि?
त्यो त हो।
जब मेरो आँसु सँगसँगै तिम्रो आँसु झर्छ नि, त्यसपछि चाहिँ सकिन्छ फेरि।
झरिसक्यो।
किन झारेको त? किन झारेको हो?
तिमीले सोध्यौ अनि झऱ्यो नि। अनि अरू सुनाऊ, तिमी सुनाऊ।
सुनौ, तिमी भन न,
सुनाउनु त सुनाऊ, फेरि सुनाउँदा सुनाउँदै गुवा गुवा चाहिँ नरौ, जतिखेर पनि रोएर हुँदैन।
तिमी मबाट चाहिँ के चाहन्छौ भन त?
मबाट
अरू केही?
मलाई धेरै त केही चाहन्न होइन, अब पछि गएर सधैँ साथ पाओस् होइन, मेरो साथ कहिले नछोडोस्। अब कसैले केही भनिदिला, कसैले अब तिमीले आफूले मैले म उनीसँगै हुँ भनेर पछि गएर म उनीसँगै बस्छु, म उनीसँगै केही गर्छु भनेर त्यो साथ चाहन्छु।
अनि
मसँग हुँदा हुँदा अब केही अब हाम्रो मिसअन्डरस्ट्यान्डिङ होला होइन, गएर अरूलाई भन्नुभन्दा मलाई आएर सम्झाउन,
अनि
त्यही हो। तिम्रो फ्यामिलीलाई बुझ्न चाहन्छु।
म बुझाउँछु त।
ओ my गड,
के फ्यामिली भेट्न जाने हो र? जाने हो?
फ्यामिलीसम्म कुरा पुग्यो त।
हुन्छ, ओके।
साँच्चै भने कहिले जान्छौ?
कहिले लाग्छौ?
तिमी कहिले भन्छौ त्यहिले लान्छु म।
तिमी जहिले भन्छौ म तहिले रेडी हुन्छ।
जाने हो?
ओ my गड, बिहे नै हुन्छ कि क्या यिनीहरूको त।
साँच्चै कसम।
कसम।
ल फोन गर्नुहुन्थ्यो, फेरि फोनै छैन, नत्र मम्मीलाई बोल्न दिन्थेँ।
ल।
अब होइन, सायद मम्मीले पनि त बाबाको माया पाउनु भएन। म भन्थेँ कि अब बाबाको जस्तै माया पाउने तपाईँलाई बुहारी खोजेर ल्याउँदैछु म, बुहारी आउँदैछ भन्छु है।
ओके
फेरि माया चाहिँ दिनुपर्छ नि।
ओके ओके, दिन्छु दिन्छु, धेरै नै दिन्छु।
कति दिन्छ? धेरै भन्दा धेरै पनि चाहिँदैन फेरि है।
तिमीले सहने शक्ति जति दिन्छु।
म सहन्छु नि फेरि, जति दिन्छ त्यतिसम्म त दिन्छु।
हस्।
माया फेरि कहिले पनि दिएर सकिँदैन नि, थाहा छ।
कहाँ सुतेको हौ?
कहाँ सुत्नु त?
त्यो दुनियाँको छोरालाई उठाएर चाहिँ बिच आधा रातमा कस्तो कुरा गर्छ यार।
हात तानेर ए होइन,
कि कति बजिसक्यो हौ मलाई त थाहा पनि छैन। घडी पनि बिग्रेको हिजो फुटाइदिइहालेछ
8:30 बज्दैछ रातिको,
त्यो घडीको नि पैसा एड गर्नुपर्छ त्यहाँ।
घडीको, त्यो एड गर्छु पछि त्यसलाई म।
घडीको नि पैसा एड गर्ने रे।
तर कस्तो क्या हातमा त्यस्तो पैसा भएको रे लेक्सीले, फेरि त्यो पैसा यता राखेर मैले तपाईँलाई भुटानमा गएको रे।
दुईजना भएर त्यो भोलि गएर त त्यो कपाल काटिहाल्नुपर्छ, त्यहाँ
भुताल्नु सुताल्नुको कुरा गर्छ,
पुरै सेभ सेभ गरेर आउनुपर्छ।
कपाल काटिहाल्नुपर्छ,
मन परेन तिम्रो छोरी नै लाग्यो मलाई आयो ल्याएर।
भूत आलेको देख्यो त म झन् बचाउन गएको अरे, अनि त्यसले नि भूताल भन्यो र फेरि त्यही लाइनमा आएर म नि भूतालतिर आएको देखेँ, पैसा छोडेर नि। कस्तो दिमाग छ क्या।
अब तिमी मलाई माया गर्छौ कि त्यसलाई माया गर्छौ? कस्तो कुरा गरेको यार?
पैसालाई माया गर्छ।
सपनामा पनि सँगै हुनुपर्छ त,
के अरे मुम्बई कि ना दिल्ली वालो कि जोया है पैसे वालो कि भन्ने गीत सुने होइन?
त्यसलाई पो भनिन्छ त मायाको चर्चा भनेर। कहाँ सुतेको हौ? अर्काको दुनियाँको छोराछोरीलाई उठाएर चाहिँ हौ के गरेको?
हो
त्यही भएर भ्यातलुङलाई उठाएर अनि आफू ड्याङ्गै सुत्ने।
त्यसले अघि त्यो भनेर सुतेको के उठाइद त
सुता सुता, म गीत गाउँछु अब।
भाले बस्यो उज्यालो भयो भन्नु।
यो गीत सुनेको छ एउटा भोजपुरी, बहिया में कसी कसैया मारले कच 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 कच।
कसै के सही मारलो कचा कच कच कच। मैले पनि सुनेको छु, मेरो फेभरेट।
त्यो छाडा होइन नि फेरि, छाडा होइन नि त्यो, छाडा
कस्तो छाडा होइन, म बुझाइदिन्छु। बहिया मे कसीके सैया भनेको चाहिँ तिमीलाई अँगालो मारेर, बहिया मे कसीके सैया तिमीलाई अँगालो झ्याप्पै मारेर। अब मारेलो कचा कच भनेको चाहिँ के हो त नि? अनि के हो कचा कच कचा कच कुचु कुचु, समझ रहे हो गीतको मिनिङ? मलाई सोध्नु न, म सब सिकाइदिन्छु। अब त्यो गीत गाएको मैले होइन, त्यो छाडा सिङ्गरले गाएको हो। फेरि म त 3 महिना अगाडि सुध्रिसकेँ, त्यो सिङ्गर छाडा हो, म होइन। त्यस्तो त्यस्तो गीत गाएर छाडा होइन नि फेरि भन्छ। हेर्नु त छाडा गीत होइन रे उसको। My guess
गइहाल्यो, छाडा होइन नि त्यो फेरि,
चाखा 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 रे चाखा चाखा
कसरी छाडा होइन?
त्यो छाडा होइन नि त्यो फेरि,
भने अघि
अँगालो मारेर कचा कच दिन्छु भनेको चाहिँ कसरी छाडा होइन?
मायाको
कुन एङ्गलबाट छाडा होइन भन्न खोजेको के? तेरीमा भ्यातलुङ्गे भनेर अर्काको छोरी बिगार्ने।
कुरा गरेको। ए राजा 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 कोरेजा में समाजा।
यो बाजाले त रातभरि सुत्न नदिनु भयो।
अब हाम्रो पनि त्यही हो नि, दुई ठाउँमा बाजा बजाउनु पर्छ, एउटा बाहिर एउटा भित्र।
खुसी खुसी,
हजुर।
तिमी सुतेको सुतेको
आमामा अँगालो मार्छ त सुतेको तिमी सुतेको तिमी भन्दै यो त बोका बोका रहेछ त नि, सोझो सोझो लागेको थियो।
सुतेको तिमी
हेर्नु त,
निन्द्रा लाग्यो कि मलाई,
हेर्नु केटी यत्तिकै एक्लै सुतिराखी छे, सुतेको तिमी सुतेको तिमी भन्दै अँगालो मार्न छिरो केटो त खाटमा। हेर्नु त, राम राम राम, सोझो सोझो भनेको त सोझोले त
सुतेको तिमी
निन्द्रा लाग्यो कि मलाई त।
हो।
My God, ये क्या हो रहा है?
यति धेरै स्ट्रगल गर्नु छ, यति धेरै अगाडि बढ्नु छ। सायद मलाई लाग्छ हाम्रो मायामा कसैको दाग नलागोस्, हामी यति सक्सेस हुन पाऊँ, यसरी अगाडि बढ्न पाऊँ, यो सोचिरहेको थिएँ, यो सोच्दैछु कि ताकि तिमीले मलाई कहिले छोडेर जानु नपरोस्। सायद भोलिको दिनमा हामी कहिले दुखी भएको हेर्न नपरोस्।
बिहान भइसकेछ नि त, 9:59 AM बिहान पो भइसकेछ।
जीवनमा धेरै स्ट्रगल र धेरै सक्सेसफुल हुनु छ क्या।
दिँदै चाहिँ अँगालोमा कति माया लाग्दो तरिकामा यो खुसी सुध्रेको देखेर दिन प्रतिदिन माया लागिरह है मलाई। फेरि सुध्रिसक्यो नि त बिचारी, पहिला पो बिग्रेको थियो त।
कति सुत्दो रहेछ हौ यो मान्छे त, डल्लु डम त। के बाजा पनि कति बजाएको, दाल भात पावर 24 आवर भनेको यताको त
त्यो बिहे नि कहिले सिद्धिँदो रहन्छ, हिजोदेखि भएको आजसम्म भइरहेको छ। कस्तो खालको बिहे गरेछन् कुनै यिनीहरूको टोलमा, रातभरि बजाएको बजाइ,
उता पो लाग्यो जस्तो मलाई। ओ हेलो, ओ डल्लु डन, डल्लु डन,
को फेरि
अबे रातभर डेढ बसेर को भन्ने? उठ फ्रेस भो,
रातभरि 1:30 बजेर को अरे बिहान त
उठ न हो।
के भन्छ हौ बट्टाइ बिहान बिहानै फेरि
बाजा बजाइ बजाइ गरेको अनि दाल भात पावर 24 आवर त उता पो लागेछ।
कतिखेर उठ्यौ तिमी?
तिमीले कतै केही गरिदिन्छौ भने छिटो छिटो उठेन, उठेर फ्रेस भएर
ए नमुखाजी केही गरेको
चेक गरिरहेको होइन।
हेर्नु न भाइ उठेको छ कि छैन चेक गरिरहेको, तिमीले केही गर्छौ कि भनेर गएको चेक गरिदिएर हेर्नु न।
बिहान उठेर फ्रेस भएर
ए धन्न मलाई चाहिँ केही गरेको रहेछ।
उठेको छैन चेक गरिदिएर,
ए म त क्या भनेर हेर्नु लाग्यो फेरि।
ए होइन रहेछ कि होइन रहेछ त्यो।
चेक गरिदिएर।
अघिसम्म गर्मी भएर थियो, अहिले जाडो भयो मलाई। सबै देख्यो,
रातभरि त गर्मी भइहाल्छ नि।
सबै देख्यो।
के देखिनु सब छोप्या कसरी देखिन्छ सबै।
म हेर्नु न
त्यहाँ आँखै त्यहीँ जान्छ,
बोका बोका।
आँखै त्यहीँ जान्छ। 36 बेस्ट नम्बर होइन तिम्रो हो नि?
अनि
मेरो पनि 69 बेस्ट हो।
उठ्न जाऊ, फ्रेस भयो।
एउटाको 36 बेस्ट, एउटाको 69 बेस्ट।
अब फ्रेस हुने बेला भइसक्यो।
फ्रेस तिमीलाई देख्ने बित्तिकै फ्रेस भइगयो नि। अनि हिजो अर्को देखिरहेको थियो, अहिले देख्ने बित्तिकै तर्सेँ।
रातभरि चाहिँ यही मेकअप चाटौँला जस्तै गरेर नजिक गर्दै आउँछ, अनि अहिले चाहिँ फेरि यही मान्छे देखेर तर्स्यो अरे।
बिहान भइसकेपछि तर्छ अरे।
मेकअप चाहिँ कसरी चाट्नु हो फेरि?
वाइयात छोरा वाइयात कहाँ लगेको हात बिहान बिहानै म
यहीँ छ नि। मेकअप चाहिँ कसरी चाट्नु?
बोका रातभरि चाहिँ
ए
सुँगतिर।
तिमी प्यारे तिमी यताउता रे, अहिले आएर चाहिँ तर्स्यो अरे।
मेरो मन रानी, मेरी मन की रानी।
तिमी डल्लु डन भनेको त तिम्रो नाम त डल्लु बोका राखिदिन्छु म त,
कस्तो बोकाको कुरा गर्छ? गनाएको छु र म?
डल्लु बोका।
कसरी गनाएको छु म?
अँ त
ए अँ गनाएको छु।
बोका बोका गना साँच्चै बोका चाहिँ होइन, मलाई त्यहाँ अरू अरू गनाइरहेको छ नि फेरि।
पार्टी पार्टी गनाइरहेछ कि क्या मलाई त?
ल फ्रेस हो त्यहाँ,
यता त पार्टी पो भयो।
ल
राम राम राम।
कतिखेर उठ्यौ तिमी चाहिँ?
साँच्चै केही नि गरेन आउने राति, केही नि गरेन आउने राति।
जतिखेर पनि किचिङ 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 उठे उठे गरेर गरी मैले मेरो हेरिरहेको छु, तिमीले केही बितायो कि भनेर।
तर कस्तो स्मेल आइरहेको छ क्या।
त्यस्तै त्यस्तै स्मेल आइरहेको अरे।
के के देख्यो भने अलिकति
फेरि के को स्मेल कस्तो आउँछ सबै थाहा, बिचरा बिहे गरिसकेकी हो नि त, पहिल्यै बुढाले सुँगाइसकेछ क्या, सब थाहा छ के को स्मेल कस्तो आउँछ। अनि त्यही भर्जिनु भन्दै हिँड्छ अझ। हामीलाई थाहा छैन बिहे गरेको 4 महिना 5 महिना सँगै बसेर भएको, सँगै बसुन्जेल बुढाले चाहिँ भित्ता नाप्दै बस्यो होला नि बिहे गरेको 6 महिनासम्म, प्रदीपले खाट नापे जस्तो। हामीलाई त आउँदैन।
तिम्रो स्टामिना धेरै भने बिहान बिहान
फेरि बिहान बिहानै बिहानको मुड केटाहरूको फेरि अलिक अर्कै हुन्छ कि, अलिक लुकेर बस्नुपर्ने स्थिति हुन्छ बिहानको लुक।
भनिदिन्छु म त डल्लु डन भनेर राखिदिएको सर, मैले त बोका पो रहेछ, डल्लु बोका पो रहेछ।
कसरी बोका भए गनायो तिमीले चाहिँ देखेर तर्सी। राति कस्तो देखिरहेको थियो। हुन त अहिले पनि राम्री छौ, नराम्री भनेको होइन है, नराम्री भनेको होइन क्या, नराम्री भनेको होइन।
अनि
ओभर छ, तान छौ तिमी, इङ्ग्लिस छौ खतरा।
इङ्ग्लिस छ भने के हो फेरि, इङ्ग्लिस छ भने
बिहान उठ्ने बित्तिकै अहिले फेरि दिमाग खराब नगर्नु न।
बिहान उठ्दाखेरि के के खराब हुन्छ यहाँ छोरा मान्छेको, गाह्रो हुन्छ अलिकति चाहिँ।
उठ न ओ मन्दिप, म तिमीलाई पानी ल्याइदिन्छु।
बिहान भइसक्यो, उठ उठ। ओ my God, हेर्नु त घर गरी खाने केटी भए कि पानी लिएर आइदिन्छ बुढालाई बिहान बिहानै उठेर, मतलब एक
कति बज्यो?
खै मोबाइलै छैन।
हिसाबमा
के ल्याइदियो र?
यो त सर्लक्कै सुध्री त, दुई चारवटा एपिसोडमा के रोस्ट हानेको सर्लक्कै सुध्री। वाउ, दिन प्रतिदिन राम्री लाग्दै गइरह है फेरि खुसी। मैनी त राम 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 राम।
पानी म त खाइहाल्छु नि।
तिमी खुवाइदेऊ न।
जुठो पनि खाए, माया बढाओ ल ल ल। My gas.
चिया लिएर आइदिनलाई त हेर किचन छैन यहाँ।
त्यही त पानी।
त्यही भएर जाऊ भने बाथरुम आवा
बिहान बिहान चाहिँ किन जानु मलाई कस्तो कुरा गर्छ यार।
गाह्रो भयो भने होइन, अनि
गाह्रो भयो चाहिँ कतिखेर भने फेरि
भर्खरै भने अनि
अब क्यामेरा नभएको जानमा हात लाउनु हुँदैन अरे।
तपाईँ कस्तो राम्रो
कस्तो बिहान बिहान फेरि राम्रो जस्तो लाग्यो नि।
अघि चाहिँ तर्सेला जसरी।
अब जिस्केर भन्नु पनि नपर्नु, टेस्ट गरेको तिमीलाई अब पैसै भन्छ होला।
अब जेसुकै भन होइन, बिहान भइसक्यो होइन।
अब
अब सरले अब लन्छ नि त, अनि पैसा चाहिँ जसै मिलाएर होइन हामी थाइल्यान्ड जानुपर्छ के, थाइल्यान्ड जानुपर्छ, बडी सडी सब मसाज गर्नुपर्छ, सब कुराको अनुभव लिनु पऱ्यो नि त।
हो लागिरहेको थियो मलाई। थाइल्यान्ड
बचेको पैसाले छोरीलाई पढाउनु पऱ्यो, त्यत्तिकै त्यसलाई दिने होइन क्या, त्यो भएर है मिलाउनुपर्छ, मिलाउनुपर्छ है।
छोराछोरी आइ पनि सक्यो कतिवटा
छोरी भने होइन कि पैसा भनेको साइको डल्लु बोका
पैसाकै ध्यान छ।
बोका चाहिँ कसरी भयो फेरि? अहिले फेरि मैले पनि राम्रो राम्रो बट्टै भनिदिन्छु नि हो नि अहिले फेरि।
बटाई
यत्रो छ मलाई चाहिँ डल्ले बोका अरे।
छोटा प्याकेट बडा धमाका भन्ने थाहै थाहा
फट्टा पोस्टर निक्ला भन्ने थाहा छ
दुइटै उत्रै रहेछन् फेरि यो भ्यातलुङ पनि फेरि जोया जत्रै रहेछ, कति डल्ले हो,
छैन फेरि?
मलाई थाहा
फेरि पोस्टर फाट्ला नि गाह्रो हुन्छ फेरि स्थिति।
जोया जत्रै छ यो भ्यातलुङ, अलिकति मात्रै अग्लो रहेछ जोयाभन्दा।
पोस्टर रे के पोस्टर?
पोस्टर नि, फिल्मको पोस्टर।
म त फेरि अर्कै पोस्टर भन्नु।
लास्ट नटी गर्ल छ यार तिमी।
तपाईँलाई देखेपछि के भयो के भयो कि कुन्नी खोइ कुन्नी।
कस्तो के भयो, कुच हुआ क्या हुआ?
कुछ कुछ होता है हाय मेरा दिल।
म त खालि उयसको मात्रै फ्यान है, जे भने पनि म भोजपुरी गीतको मात्रै फ्यान हो।
त्यही भने बही हामी कसेको छ यहाँ मारेलु कचाकच।
खतरा खतरा हुन्छ नि। क्या कहे दिलवा के हाल कि यहाँबाट चाहिँ अलिक
यो गीत झन् खत्तम छ, क्या कहे दिलवा के हाल डन्डी हो गई हमार माल। डन्डी चाहिँ डन्डी होइन, त्यसको मिल्ने शब्द मिलाउनु साफै। यस्तो झाडा झाडा गीत सुन्दो रहेछ नि यो भोजपुरी। तर भोजपुरी गीतहरू झाडा भए पनि भाइब्स चाहिँ दिन्छ, पुरा नाच्न मजा आउँछ। सही हुन्छ।
म त अड्केँ त अनि।
यहाँबाट अलिकति भन्नु गाउनु मिल्दैन नि त।
म बिहान बिहानै कस्तो फ्रेस बनाइदिन्छु नि है। म बिहान बिहानै कस्तो फ्रेस बनाइदिन्छु नि है।
बिहान भएपछि त फ्रेस बनाउनुको लागि त के के गर्नुपर्छ नि, कहाँ उठ्ने बित्तिकै फ्रेस हुन्छ।
मैले तपाईँलाई कहाँ भयो नि त अब मेरो यस्तो प्यारो अनुहार देखेर
पछाडि फर्क त, फर्क न एकचोटि, एक टर्न हान न।
फर्किने।
केही चेन्जेस त छैन भनेको,
लडीबुडी गरेको थियो त हिजो।
ए बढ्यो भनेर हेरेको होला।
केही चेन्जेस त छैन भनेर हेरेको।
बोकु डल्ले बोकु
त्यो अहिलेको यो जमानामा के हुँदो रहेछ भने नि बट्टाइ त्यो के अरे बडी सेपरको नि के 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 भन्ने हुँदो रहेछ नि त।
बिहानै उठाएछौ त अहिले।
भित्र त्यो लाएर यस्तो गर्छन् क्या केटीहरूले आजकल, भित्र माथि ठुलो बनाउने भए माथि ठुलो फुलाउने स्पन्ज, मुनि ठुलो बनाउने भए मुनि ठुलो बनाउने स्पन्जवाला कट्टु लाएर चाहिँ केटाहरूलाई धोका दिँदो रहेछन्। त्यही भएर केटीको फिगर हेरेर त्यत्तिकै सिक्न हो, त्यो स्पन्ज कोची कोची बनाएको सेक्सी फिगर पनि हुनसक्छ, फेक सेक्सी फिगर, समझ रहे हो?
सेपरको नि के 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 भन्ने हुँदो रहेछ नि त।
हो त्यही भन्न खोजे अब भ्यातलुङले।
बिहानै उठाएछौ त अहिले।
अब जाने हो क्या अब त?
बिहान बिहानै उठाएर गइहाल्नु पर्छ त।
के तिमीलाई सरले यहाँ खाना खाएर राख्नुहुन्छ त?
त्यो सरले होइन, तिमीले चाहिँ खुवाउनु पर्छ मलाई। अब
ओके, म बनाएर खुवाउँछु तिमीलाई।
के खुलाउँछ, के के खुलाउँछ?
के मनपर्छ तिमीलाई भन।
मलाई त गुन्द्रुकको ढिँडो मनपर्छ।
गुन्द्रुक मेरो हेट हो।
मलाई मनपर्छ
यसलाई गुन्द्रुक नि आउँदैन, ढिँडो नि आउँदैन होला बनाउन बिचरी।
तिमी खाऊ, म बसिदिन्छु नि त।
होइन, मेरो लागि थोरै त खाइदिनु सक्छौ नि।
मेरो हेटेस्ट हो, तर म तिम्रो लागि खाइदिन्छु।
त्यही त, गाउँको गुन्द्रुक मन नपरेर त सर भागे कि यो पिज्जा खानलाई, मन्दिपलाई फेरि ढिँडै चाहिन्छ। अनि कसरी मिल्छ त यिनीहरूको जोडी? अनि भाग्छ खुसी त 2-4 दिन मन्दिपसँग बसेर।
यत्तिको चाहिँ एक पिस मात्रै क्या।
थोरै, तर एकदम थोरै। अँ ओके।
त्यो एक पिस पनि होइन, त्यो एक पिस पनि के हुन्छ भने नि, विष पनि अमृत, अमृत पनि विष हुन्छ क्या फेरि।
गुलुक्क निलिन्छु पानी खाएर। हो ल।
त्यसलाई चाहिँ त्यो एक पिस तिम्रो लागि हेट हो नि, त्यो गुन्द्रुकलाई चाहिँ के मानेर खानु पऱ्यो?
अमृत।
अमृत मानेर खानु पऱ्यो। यत्तिको चाहिँ हुनुपर्छ।
ओके।
त्यही हो।
देखेँ क्या।
म त अघिदेखि देखिरहेको छु। अब नउठ्नु न बस्नु के भन्नु,
त्यही भएर छटपट्टि भइसक्यो भ्यातलुङलाई।
अब बस न। अब फेरि राति त आमामा तिम्रो लागि त सारा दुनियाँ गर्थ्यो त, अहिले भाइको भाइ छ त, बस यहाँ।
तर आजकल राति सुतेको सिन देखाउन छोड्यो है अब यो लिएर। अब नेपाली समाज हो जे भए पनि हेर्नुहोस् है। अनि त्यसपछि सुतेको सिनहरू हाल्दाखेरि अब के हुन्छ भने पछि भविष्यमा यो केटीहरूलाई जज गर्लान् भनेर चाहिँ डिरेक्टर सरले हटाइदिनु भयो होला। नेपाली समाज त्यस्तै छ, एउटा राम्रो गतिलो 18+ सो आयो भने पनि राम्रोसँग चल्न दिँदैन कि, ए त्यो केटाहरूसँग रात बिताएको भन्ने खालकोले जज हुन्छ भनेर चाहिँ त्यो हटाइदिएको होला। आजकल बेड सिन आउनु छोड्यो नि, मतलब राति सुतेको सिनै आउनु छोड्यो। हेर्नु त किन, यो समाजले गर्दा। नेपाली समाज परिवर्तन हुन अझै 50 वर्ष लाग्ने भयो। हे प्रभु, म त घरिघरि अब नेपाल बस्दिनँ, मलाई यो नेपाली यो सानो सोच भएको समाजमा बस्नु नै छैन। अब बस्नु छ, यही समाज मनपर्छ मलाई, मन नपर्ने होइन। तर हेर्नु न, एउटा इन्टरटेनमेन्टको क्षेत्रमा गएर बेड सिन पनि हाल्न नपाउने, मतलब बेड सिन भन्नाले अब राति को कता सुते नै देख्न पाइँदैन, सिधै रातिको 10 बजेपछि एकैचोटि बिहानको 10 बजेको सिन आउँछ। राति के के भयो हेर्नै पाइँदैन हामीले, मजै आएन नि त एउटा सोको लागि त यार, त्यति त एक्सेप्ट गर्न सक्नु पऱ्यो नि। मान्छेले के भन्लान् भन्ने डरले यहाँ सिनै काट्नु पऱ्यो। नेपाल भनेपछि कसरी नेपाल डेभलप भयो? अब फेरि बेड सिन हालेर मात्रै नेपाल डेभलप हुन्छ र भन्लान्। मैले भन्न खोजेको सोसल मिडियाको क्षेत्र, मतलब यो इन्टरटेनमेन्ट क्षेत्रमा इङ्ग्लिस फिल्महरू हेर्नुहोस्, हिन्दी फिल्महरू हेर्नुहोस्, हरेक चिज देखाएको हुन्छ यार। इभन लाइक हनीमुन पनि क्लियरली नै देखाएको मुभीहरू कति छ क्या। भन्नाले एउटा मुभीमा देखाउने हो नि त त्यो चिजहरू, त्यस्तो चिजले जज मलाई त बालै लाग्न छोडिसक्यो आजकल। अस्ति त्यो त्रिसा र मेरो पनि त्यो त्रिसाको त्यो थङको तुना देख्यो भनेर के किन पुरै नेपालभरि नै तहल्का मच्चेछ। थङ भनेको थाहा छैन, THONG थङ, थङ माने डोरी, त्यो तुना होइन क्या, त्यो डोरी हो। त्यो डोरी तलदेखि माथिसम्म नै डोरी नै डोरी मात्रै हुन्छ, अरू चिज हुँदै हुँदैन त्यो थङमा। अनि त्यो जे लगाएको छ त्यही त देखिन्छ नि। त्यो जस्तो यहाँ पनि त केटीहरूले ब्रा लगायो भने ब्राको डोरी देखिन्छ नि। अब यो ब्राको डोरी देखेर पनि जे पाए त्यही सोच्ने समाजले, अब कट्टुको डोरी देखेपछि त सिधै छ बा के किन देखेको चिज जस्तो भएछ। तर त्यो चाहिँ मलाई I think त्यो नर्मलै हो। आजकल नेपालमा पनि धेरै केटीहरूले थङ लगाउनुहुन्छ र बिकिनी लगाएर स्विमिङ गर्ने केटीहरू पनि नेपालमा धेरै हुनुहुन्छ र त्यसमा केही छाडापन छैन। हाम्रो नेपाली समाज पहिल्यैदेखि नै वेस्टर्न कल्चरहरूबाट धेरै प्रभावित छ। अब त्यो जब थङको डोरी देखेर चाहिँ कट्टोभित्रको त्यो बिरालो नै देखाएको जसरी किन उफ्रेको होला तपाईँहरू, म त त्यो अचम्म लाग्छ। त्यो ठिकै छ, हुन त अब हजुरहरूको इच्छा हो, मलाई जे सही लाग्छ त्यो सबैलाई सही लाग्छ भन्नुपर्ने छैन। अब कसैलाई गलत लाग्न पनि सक्छ त्यो कुरा, जसलाई गलत लाग्छ उहाँहरू त्यही ठाउँमा सही हुनुहुन्छ, जसलाई सही लाग्छ उहाँहरू पनि त्यही सही लाग्ने ठाउँमै सही हुनुहुन्छ भन्दै म त केही नि भन्दिनँ त्यसको बारेमा। फेरि उसै त बदनाम छु, कति बदनाम हुनु।
तिमीले पावर हेर्नु भनेको तिमीले पावरै देखाएन, भाग्न मन लाग्यो।
अनि यहाँ फेरि के के निस्किन्छ पावर भन्दाखेरि
अरू के होइन, होइन कपाल काट्नुपर्छ होइन, त्यो पैसा पाएपछि फेरि नालाबाट उठाएको लिएर आएको यताउति भन्थ्यो नि त त्यसले।
अब पैसाकै कुरा गर्छ अब।
आफ्नो कपाल चाहिँ कति चाहिँ फेरि
आफू नालामा कपाल चोपेर आएको जस्तो छ मलाई भन्छ।
अब जे हुनु थियो भयो होइन, 5-10 पनि हुन्छ, जे पनि हुन्छ होइन।
यस।
अब हामी एकअर्कालाई 24 घन्टा यत्रो बुझ्यौँ, रमाइलो गऱ्यौँ होइन। अब तपाईँलाई म कस्तो लाग्यो के लाग्यो?
तिमी नि राम्रै प्लस सेक्सी दुइटै छौ।
अब सेक्सी त म पहिल्यैबाट छँदैछु,
त्यो त सबभन्दा राम्री सेक्सी नै तिमी त हो यहाँ।
डल्लु डल। अनि त्यसपछि अब हामी चाहिँ कपल्स बनाएर देखाउनुपर्छ होइन।
ओके,
तपाईँ पनि अरूसँग जिस्किनु हुँदैन, म पनि अरूसँग जिस्किँदैन।
म त अरूसँग जिस्किन्न, अब हेर 24 आवर्स गरियो बिताइहाल्यो होइन।
ए
अब भने पनि एक दुईजनालाई देखाउनु छ दुईजना भएर है।
ट्रु लभ पार्ने कुरा हुँदैछ,
अनि त्यहाँबाट
अब चाहिँ अगाडि बढ्नुपर्छ क्या हामी रिलेसनसिप,
दुईजना त्यो ल्याक्सीलाई देखाउनु छ।
अगाडि बढ्दा के के फाइदा छ?
सबै कुरा फाइदा भइहाल्छ नि।
मलाई त मेन फाइदा चाहियो।
म आएँ नि त तपाईँको जिन्दगीमा,
कस्तो मेन फाइदा भनेको
त्यो त फाइदा छ अलरेडी। अब अर्को
कुचु कुचु
अरू त के चाहियो र?
त्यही त होला नि, अरू के फाइदा हुन्छ मेन फाइदा भनेको।
जान्छ नि हो कस्तो ए बट्टै छ्या।
डल्लु बोको।
2 रुपियाँको sexy Zoya darling sexy
I'm always sexy. म तर लास्ट सेक्सी छु, आफूले आफूलाई त्यही कुरामा एकदमै प्राउड फिल गर्छु म।
सेक्सी छौ। म त्यो तिमीले वर्णन नै गर्नु पर्दैन क्या, एभ्री वान नोज।
बयान भन्छ।
ए सरी, जापाली हो, टङ स्लिप हुन्छ बेला बेला, त्यही भएर अघिदेखि के के र के के गइरहेछ।
सेक्सी भनिदिएको त्योहरू उठेको अन्त कस्तो कोका कोला फिगर देखायो भन्नु पर्दैन।
अनि मैले भने त अनि होइन, ओ my गड तिम्रो फिगरको
फेरि भन्नु नि त, अनि उठ्याएको छु नि त म।
सिरानी च्याप्ने गरी फिगर को लागेछ,
कोला।
त्यही हो अब।
सिरानी च्याप्दिरा सिधै
अब त्यही अब अलिकति त्यही हो त्यही हो भन्दाखेरि पनि नि कस्तो भने सुरुको चाहिँ एउटा के गर्ने भने दुईजना तिमी मसँग ह्याप्पी हुन्छौ नि, सक्छौ सक्छौ नि। अब के गर्ने भने नि हामीले अब यहाँको त भइगयो 24 आवर्स कटिहाल्यो होइन, अब बाहिर पनि जानुपर्छ एक दुईचोटि होइन, फेरि एकअर्कालाई अलिअलि बुझ्ने होइन।
बाहिर नि भेट्ने कुरा हुँदैछ है यहाँ।
अब 24 आवर्स भनेको त होला अलिकति लामै हो, तर सुन्दाखेरि लामो हो क्या। रिलेसनमा एकअर्कालाई बुझ्नु अलिकति टाइम लाग्छ, टाइम चाहिँ लाग्छ है, त्यो तिमीलाई पनि थाहा छ होइन। अब एक दुईचोटि बाहिर पनि गफ गरौँला, डेट सेट जाउँला, कफी सफी खाउँला है।
ओके,
अनि त्यहाँबाट चाहिँ दुईजनाको एन्ट्री चाहिँ यस्तो देखाउनुपर्छ कि चटपटा लागोस् क्या।
बब्बाल देखाउनुपर्छ। ल एनिवे गाइस, आजको लागि चाहिँ अब यति नै थियो होइन। अब के भनौँ, अब भ्यातलुङको जवानी फिर्ता आइसकेको छ जोयाको फिगर देखेर। मन्दिपेलाई चाहिँ म अर्को एपिसोडदेखि नरुन कृपया आग्रह गर्छु, जो केटी भेट्यो च्याप्दै रोइदिने होइन है। ल आजको लागि चाहिँ त्यति नै भन्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I love you all, see you in my next videos. Mr. Nepali Pai.